हामी विपद् जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमकै स्थितिमा छ, भूगोलका कारणले पनि। कतिपय प्राकृतिक जोखिम छन्, कतिपय मानव कृत्रिम मान्छेले बनाएको जोखिमहरू छन्। त धेरै ज्यादा जोखिमको अवस्थामा हामी रहेका छौँ। त्यसो भएको हुनाले यसलाई न्यूनीकरण गर्नका निमित्त हामी सबै मिलेर मात्रै सम्भव छ र यदि हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी पूर्वानुमानको कुरामा होस् अथवा सूचनाको कुरामा होस् अथवा तत्काल उद्धार गर्ने विषय होस् या राहत गर्ने विषय होस् या पुनर्निर्माण पुनर्स्थापनका सवालहरू हुन्, हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लागेको छ। यो प्रयत्न तपाईँहरू गरिराख्नु भएको छ। अर्को एउटा विषय भर्खरै विज्ञ साथीले पनि भन्नुभयो, अब हामीसँग प्राधिकरण छ, त्यो प्राधिकरणलाई पनि बलियो बनाउनु जरुरी छ। बलियो यस अर्थमा कि जनशक्तिका रूपले बलियो बनाउनु पर्यो, आर्थिक रूपले बलियो बनाउनु पर्यो बजेटका रूपमा, र सूचना प्रणालीदेखि लिएर सबै विषयहरूमा त्यसलाई सक्षम बनाउन जरुरी छ। हामीले धेरै मेहनत गरेर लामो समय छलफल विमर्श गरेर तपाईँहरू सबैको सहयोगमा विपद् जोखिम न्यूनीकरण व्यवस्थापन सम्बन्धी ऐन ल्याएका छौँ, नियम बनेको छ, धेरै कार्यविधिहरू मापदण्डहरू बनेका छन्। कानुनी रूपले हामी संरचनाहरू तयार गरेका छौँ, तर ती संरचनाहरूलाई अब सबै किसिमले बलियो बनाउनु छ। अहिलेको आवश्यकता मैले त्यो देखाएको छु। कानुनको अब कानुन कायम त संशोधन गर्नु पर्ला, सामान्यतया ऐन गरौँला, नियममा के थप्नु पर्ला थपौँला, के थप मापदण्ड कार्यविधिहरू बनाउनु पर्ला बनाउला। तर मैले के देखेको छु भने विपद जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जति पनि संरचना हामीसँग छन् तिनलाई बलियो बनाउनु पर्ने आजको आवश्यकता, सक्षम बनाउनु पर्ने। र सक्षम बनाउँदा पनि अघि नै विज्ञले भन्नुभयो नि, यो तलबाट माथि ल्याऊ। मैले आग्रह गर्न खोजेको के हो भने प्राधिकरणको कार्यालय काठमाडौँमा छ, अब प्राधिकरणलाई धेरै सक्षम बनायौँ ठिक छ, अब विपद कहाँनिर हुन्छ? दार्चुलामा हुनसक्छ, ताप्लेजुङमा हुनसक्छ, झापामा हुनसक्छ, कञ्चनपुरमा भएको कुरा तपाईँहरूले भनिहाल्नुभयो। अनि काठमाडौँको संयन्त्र धेरै बलियो भएर मात्रै पनि काम लाग्यो त लागेन नि, काम गर्नुपर्ने त्यहाँ छ। त्यहाँ काम गर्दाखेरि मिनेटको, सेकेन्डको, घन्टाको हिसाब छ। अब भोलि बिहान गरौँला नि त भने जस्तो होइन यो कुरा। त्यसो भएको हुनाले समुदायमै जानु पर्यो भन्छु म। हामीसँग संरचनाहरू छन्, जस्तो सङ्घमा छ प्राधिकरण नै छ, त्यसपछि हामीसँग कार्यकारी समिति छ, राष्ट्रिय परिषद छ, कार्यकारी समिति छ, प्राधिकरण छ, त्यसपछि प्रदेश स्तरमा पनि विपद जोखिम न्यूनीकरण समिति छ, त्यसपछि जिल्लामा छ, पालिकामा छ, संरचनाहरू त छन्। सबैभन्दा सबल बनाउनु पर्यो ओडामा, समुदायमा। जबसम्म तपाईँ समुदायमा आधारित भएर, मैले सुने भर्खरै अध्यक्षजीले मलाई जानकारी गराउनु भयो, झन्डै 7000 भन्दा बढी चाहिँ त समूहहरूमा पनि काम गरिराखेका स्थिति त छ। अब जबसम्म हामी समुदायलाई बलियो गर्दैनौँ तबसम्म हामी विपद जोखिमको न्यूनीकरणलाई ठिक ढङ्गले हामी अगाडि बढाउन सक्दैनौँ। जसलाई बचाउनु छ उसैलाई सक्षम बनाउनु पर्यो कि काहीँनिर चाहिँ त बाढी आयो भने सबभन्दा पहिला रिस्पोन्स गर्ने भनेको तीको समुदायले हो। त्यसो भएको हुनाले यसलाई त्यो ढङ्गले पनि हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लागिराखेको छ। अर्को अब नीति र योजनाका कुराहरू छन्, नीतिमा सुधार गर्नु छ, योजनाहरूमा सुधार गर्नु छ, त्यतातिर पनि हामीले हेर्नु पर्ला। अर्को एउटा पूर्व सूचना प्रणालीको कुरा छ। पूर्व सूचनाको यदि समयमा पूर्व सूचना प्राप्त भयो भने जोखिमलाई न्यूनीकरण गर्नका लागि त्यो सहयोगी हुन्छ।